नमस्कार, म सुन्दर सिंह बोहरा, काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गतको आज भाग 3 सिरिज 3 श्रृङ्खला 3 मा म तपाईलाई फेरि विभिन्न अन्तरङ्ग कुराहरूमा जोड्दैछु र यस क्षेत्र नम्बर 3 अन्तर्गतको चिरोफारो, यहाँको सामाजिक कुरा, राजनैतिक कुरा, यहाँका व्यवहारिक कुरा र जनजनका कुरा, पसलमा चलेका कुरा, सबै मनका कुरा, यस्ता स्थानीय कुराहरूलाई चाहिँ हामीले जोड्दै जोड्दै र यहाँ उजागर गर्दै उठान गर्दै अगाडि लैजाने कार्यक्रम यो एकदमै पोडकास्ट कार्यक्रम तपाईँलाई हामी यसरी जाँदैछौँ। र यसै क्रममा आज हामीले सिरिज 3 अन्तर्गत मैले निमन्त्रणा गरेको छु। आजको गेस्ट हुनुहुन्छ हाम्रो टिआर नेपाल नेकपा माओवादी केन्द्रका क्षेत्रीय संयोजक, उहाँलाई welcome गर्न चाहन्छु। नमस्कार टिआर सर, के छ?
नमस्कार, धन्यवाद।
मुस्कान त धेरै राम्रो आयो।
धन्यवाद। ठिक छ, ठिक छ, राम्रो छ।
ए अच्छा, के छ अहिले नयाँ के चल्दैछ, कस्तो छ? खुसी हुनुहुन्छ होला पार्टीले तपाईँको स्थानीय निर्वाचनमा कमसेकम दोस्रो तहतिर आयो, दोस्रो ऱ्याङ्कमा।
होइन, त्यो खुसी त स्वाभाविक हो। प्रक्रियामा सहभागी भएपछि अलिकति परिणाम आउँदा खुसी स्वाभाविक हो। त्यस्तो खुसी भनेर पनि छैन, किनभने तपाईँ यो संसदीय पोलिटिक्स हो। यो पोलिटिक्स चाहिँ कस्तो हो भने तपाईँ हामीले हिजो सोचेको पोलिटिक्स पनि होइन यो, होइन। एक प्रकारले अब चाहिँ यो पुँजीवादी व्यवस्था अन्तर्गतको चाहिँ प्रयोग हो, होइन। खासै जनताले चाहिँ त्यहाँबाट कति सेवा पाउने, जनताका चाहिँ आवश्यकता कति पूर्ति हुने भन्ने विषयसँग जोडिन्छ राजनीति विषय। त्यो हुँदा त्यस्तो कहाँ हो कहाँ उत्साहित पनि होइन, परिणाम ठिकै आयो भन्ने हो।
ओके, मैले अब यहाँलाई आज हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा 13वटा वडा र यो क्षेत्रकै पेरिफेरीमा घुमेर बसेर यहाँको जनजनको कुराहरू, भूगोलका कुराहरू, धर्मका कुराहरू, मन्दिरका कुरा, एकदम नर्मल नोमिनल कुरा गर्छौँ है त टिआर सर।
अच्छा,
ओके, टिआर नेपाल माओवादीको, नेकपा माओवादीको संयोजक भइरहँदा तपाईँ आफ्नो यहाँको अहिले सामाजिक कार्यकर्तालाई मान्नुहुन्छ आफू, या राजनैतिक कार्यकर्ताको रूपमा मान्नुहुन्छ, या तपाईँ एउटा बौद्धिक पनि हो, यो सबैको मिश्रण हो, के हो तपाईँको परिचय?
मलाई समग्रले बुझ्दाखेरि एउटा सामाजिक अभियन्ताको रूपमा बुझ्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अच्छा, ल सिम्पल एउटा सेन्टेन्स है।
किनभने सामाजिक अभियन्ता, राजनीति भनेको के हो भने सोसियल मुभमेन्ट हो क्या, सामाजिक सेवा हो।
ओके,
राजनीतिलाई जब मान्छेले व्यापार सोचिदियो नि, त्यहाँ दलालहरूको चाहिँ अलिक केन्द्रीकरण हुन थाल्यो, राजनीति आफै दूषित भयो क्या।
ठिक छ।
त्यसले गर्दा समाजले जो राजनीतिबाट सेवा पाउनुपर्ने, राज्यले जो डेलिभरी दिनुपर्ने पाएन नि त। त्यो हुँदा राजनीतिलाई समग्रमा बुझ्दा सामाजिक अभियान हो, सामाजिक सेवा हो भनेर बुझ्नु।
ठिक छ, एकदम राम्रो खालको दर्शनको कुरा गर्नुभयो। अब म अलिकति एउटा सानो प्रसङ्गमा लैजान्छु। काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँ संयोजक भइरहँदा माओवादीको यो क्षेत्रीय प्रतिनिधित्व गर्ने स्थानीय सरकारमा एकजना बिउ नै छैन। अब तपाईँ यसलाई कसरी विश्लेषण र व्याख्या गर्नुहुन्छ? यहाँ जनप्रिय नभएको, लोकप्रिय नभएको या जनताले पत्याउँदैन पत्ताको के हो त यो वास्तविकता के हो तपाईँ भन्नु त?
अब यसलाई छोटोमा भन्नुपर्दा चाहिँ म ढाँट्न नजान्ने मान्छे, छलफटाइ गर्नु पर्यो क्या।
ओके,
जुन पोलिटिक्समा छौँ हामी, यसमा त छलफटाइ गर्नु पर्यो होइन।
ओके,
यसमा भ्रष्टाचार पनि गर्न जान्नु पर्दो रहेछ, अरूलाई दुःख दिएर आर्जन गर्न पनि जान्नु पर्दो रहेछ, हो कि होइन?
हजुर,
त्यो भोट किन्न पर्ने रहेछ, यो सबै चिजले हुनुपर्छ।
भोट किन्न पर्ने रहेछ। ओके,
तर समग्र अथवा हामीले गरेको सेवा, हामीले गरेको जनताको दुःख सुखको सहयोग, त्यो भावनाले आउनु हो भने अन्यले जहाँ जहाँ जित्नु भएको छ त्यो जित्नुपर्ने परिस्थिति होइन, परिस्थिति होइन। तपाईँहरू पनि बुझ्नुभयो भने यहाँदेखि तपाईँ चाहिँ सुन्दरी जलदेखि कम्तीमा पनि बौद्ध गागल फेदीसम्म बुझेर बुझ्दा हिजोदेखि त्यहाँको चाहिँ प्रत्यक्ष बुझ्ने जनताले जो तपाईँ 46 सालको आन्दोलन पछाडिदेखि नि नियमित आजसम्म हामीलाई चिन्ने जनताले यो सामाजिक मान्छे हो भनेर मात्रै बुझ्ने हो। तिनले काहीँ यो यसो गर्छ उसो गर्छ, यता गर्न जान्दछ, आफ्नो निजी स्वार्थ छ यसको भनेर प्रायले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन।
एकछिन मैले यहाँ रोकिहालेँ। कुनै समय नेकपा माओवादी बन्दुक र लठी र भाला धम्काएर भोट लिएर आउने पार्टी भनेर चिनिएको, अहिले तपाईँ समाज एकदम स्पष्टता, एकदम हामी सरल मान्छे भनेर व्याख्या गर्दै हुनुहुन्छ, मिल्यो त क्रिया सर?
त्यो त यस्तो, त्यो पनि कस्तो हो भने भ्रम हो क्या।
भ्रम हो एउटा कि भ्रममा पारिएको?
भ्रम हो। हिजो भ्रम हो। हिजो राज्य के थियो, हिजो अब राजनीति नै कुरा गर्दैछौँ हामी, हिजो गर्दैछौँ होइन, हामी माथिबाट पनि राजनीति जोड्नुपर्छ।
क्षेत्र नम्बर 3 को राजनीतिको कुरा गर्दैछौँ। जोडौँ जोडौँ।
हिजो बीपीले 7 सालमा क्रान्ति नगरिदिया भए 46 सालमा प्रजातन्त्र आउँथ्यो कि आउँदैन थियो, सोच्नु पर्ला नि होइन।
ओके, तपाईँको व्याख्या।
कुर राणा शाहको विरुद्ध चाहिँ जिहाद त छेडिया होला नि होइन।
ओके,
प्रजातन्त्र आइसकेपछि यहाँ चाहिँ देशमा दलालहरूको चाहिँ बाहुल्यता नबन्दिया भए अथवा हिजोका संसदवादी दलहरूले चाहिँ यो देशलाई भ्रष्टाचारको क्रीडास्थल थलो नबनाइदिया भए जनयुद्ध हुने थिएन होला। प्रचण्डहरूले फेरि जनयुद्ध अर्को युद्धको चाहिँ सेनासहित निर्माण गरेर युद्धको नेतृत्व गर्नुपर्ने थिएन होला होइन, हो कि होइन? अब त्यो युद्धले के ल्यायो त परिणाम भन्दाखेरि आज कम्तीमा पनि गरिबको छोराछोरी बोल्ने वातावरण सिर्जना गरिदियो नि, युवा जेनेरेसनहरू राजनीतिक मुभमेन्टमा आउने वातावरण सिर्जना गरिदियो नि। आज बालेनहरू जन्मिएर आए त गणतन्त्रले ल्याइदियो होइन, ल्यायो होइन।
एकैछिन मैले रोकाएँ टिआर सर, तपाईँको वकालत ठिक छ।
मैले तपाईँलाई उदाहरण दिएको, आयो त आयो भन्दाखेरि माओवादी आन्दोलन काहीँ कसैलाई डर धम्की दिनका लागि भयो अथवा बन्दुक बोक्यो अथवा भाटा बोक्यो, यो वाहियात कुरो मात्रै के हो भने माओवादी आन्दोलन एउटा सचेतनाको चाहिँ आन्दोलन थियो, त्यो राजनीति आन्दोलन थियो। त्यसले सबै नागरिकलाई देश तपाईँ हाम्रो हो, तपाईँ हामी उठ्नुपर्छ है, जाग्नुपर्छ, राजनीतिमा सचेत भएर जोगाउनुपर्छ, नभए त भ्रष्टहरूले त खतम पारे देश भनेको एउटा सचेतनाको मुभमेन्ट हो यो, बुझ्नुभयो नि।
क्षेत्र नम्बर 3 मा आउन मैले एउटा रोकेँ, यो बुझेँ, हजुरको वकालतलाई बुझेँ।
र मुभमेन्ट यो हो, मैले मुभमेन्ट यो
क्षेत्र नम्बर 3 मा अहिले जस्ट बिफोर you said कि हामी नोटको राजनीति गर्न सकेनौँ, एउटा दम्ब र अलिकति त्यस्तो खालको राजनीति गर्न सकेनौँ, जुन चिज गर्दाखेरि अरू जितेर बसिरहेछ भन्ने तपाईँको अभिव्यक्तिलाई मैले चाहिँ यो सारमा लिएर आएको, यो कुरालाई चाहिँ अलिकति जोड्नु न भनेर क्या, लिङ्क अप।
होइन, मैले जोड्दै थिएँ, त्यही जोड्दै थिएँ तपाईँको। मैले ठ्याक्कै तपाईँ चाहिँ अब भोटको राजनीतिमा पैसा तिरेपछि मात्रै चाहिँ चुनाव जितिन्छ भन्ने त त्यो हाम्रो दिमागमै छैन, बुझ्नु भएन।
ओके, मानसिकता।
अब मानसिकतामै छैन नि त हाम्रो। तर समग्रमा हेरियो भनेदेखि हिजैदेखि चाहिँ सत्तामा, हिजो पञ्चायतदेखि सत्तामा भएकै मान्छेको बाहुल्यता छ नि त।
ओके,
त्यसले के दर्शाउँछ त भन्दा अझै पनि हाम्रो 3 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीमा अलिक राजनीतिक सचेतनाको अलिक समस्या पऱ्यो कि, अलि जनतै सचेत बन्नुपर्छ कि होइन। त्यहाँ मध्ये पनि दलभित्र पनि को राम्रा मान्छे छन् त, त्यहाँ पनि पक्कै त छन्, अथवा सामाजिक अभियानमा पनि को को राम्रा मान्छे छन् त, क्लिन मान्छे पनि छन् नि त। अब ती मान्छेबाट पो आफ्नो जीवन अथवा यहाँको सत्ताको भविष्य खोज्नुपर्छ कि भन्नेतिर लाग्नुपर्छ। अहिलेसम्मको परिस्थिति त हिजोकै निरन्तरता छ त, क्रमभङ्ग कहाँ छ? क्रमभङ्ग नभएपछि समस्या हल कहाँ हुन्छ?
पाहुना, क्षेत्र नम्बर 3 कै म कुरा गर्छु किन तपाईँसँग पछिल्लो संस्करणमा जोडिएको मान्छे हो होइन। एउटा जनजनमा के आरोप छ, एलिगेसन तपाईँहरूलाई भने तपाईँहरू माओवादी क्षेत्र नम्बर 3 को खालि नेपाली कांग्रेस कहिले र कहिले एमाले। तपाईँ हेर्नुहोस् है, 74को निर्वाचनमा तपाईँ एमालेको भर्याङ बन्नुभयो, ओके, यहाँ एकजना प्रतिनिधि पनि भएन। 79मा तपाईँहरू फेरि कङ्ग्रेसको प्रतिनिधित्व या 7 दलको प्रतिनिधित्व के अरे तपाईँहरू भर्याङ बन्नुभयो। अब यहाँनिर एउटा सिट पाएको हाम्रो मैले यदि सही नाम भन्यो भने महेश्वर फुयाल, त्यो पनि तपाईँले विमललाई छोडिदिनु भयो। यो के हो, यसको वास्तविकता खुलाउनु चाहिँ आज तपाईँहरू भर्याङै हो त?
यो पनि होइन, भर्याङ पनि होइन। हामी पहिलो चुनावमा, पहिलो सङ्घीय चुनावमा के भयौँ भने हामीले एमाले पनि कम्युनिस्ट पार्टी नै हो, हामीले झन्डा बोकेको आधारमा कम्युनिस्ट पार्टीकै विश्लेषण गरियो, मिल्ने कम्युनिस्ट पार्टी नै हो।
ओके, हो, सही हो, धेरै कुराहरू मिल्ने।
हामी त अब झन् क्रान्तिकारी कम्युनिस्ट पार्टी, यत्रो सत्ता परिवर्तन गरेका छौँ, अहिले पनि दाबी हाम्रै हो, कसैको छ भने पुष्टि पेस गर्नु पर्यो होइन।
तपाईँहरूको भनाइ,
त्यो हुँदा पार्टी एकता गरियो, कम्युनिस्टको एकताले चाहिँ समग्र देशलाई चाहिँ राम्रो बनाउन सकिन्छ कि भन्ने इच्छा शक्तिले गरियो।
ओके
तर उहाँहरू बिचमा चाहिँ अब समस्या छ भन्ने त बुझिएन, बिस्तारो बुझियो। त्यो हुँदा हिजो हामीले एमालेलाई सहयोग गरेका थिएनौँ, नेकपालाई सहयोग गरेका थियौँ, नेकपालाई सहयोग गरेका थियौँ हिजो, हामीले एमालेलाई गरेका थिएनौँ।
ओके, ओके,
यो यसमा हामी क्लियर हुनुपर्छ,
एमालेको साथीहरूले यसरी बुझ्नु पर्यो।
यसरी बुझ्नु पर्यो।
ओके,
उहाँहरूले एमालेको भन्न थाल्नुभयो भने त त्यो त बुझाइ पनि भ्रम, त्यो राजनीतिक चेत होइन भन्नुपर्ने हुन्छ होइन, आधा बुझाइ।
अब आधा बुझाइ भयो उहाँहरूको।
त्यो हुँदा पछिल्लो चरण के भने अब काङ्ग्रेसलाई के हो, काङ्ग्रेससँग हाम्रो के भयो एलायन्स भन्दा कम्तीमा पनि एमालेमा जति चाहिँ अब माफिया चिन्तन छ, जति दलाली चिन्तन छ, त्यो चाहिँ कम्तीमा पनि त्यो काङ्ग्रेसमा अलिक प्रजातान्त्रिक संस्कार छ कि योसँग एलायन्स गरौँ भन्यो, माथिबाटै त्यो मिलाएर ल्याए नेताहरूले, त्यहाँ गरियो।
ओके, सात दलीय।
गर्दाखेरि अब त्यो त विचारै फरक, अब त्यो मिल्ने कुरै भएन होइन। त्यो हुँदा हामी परिस्थितिवश अर्कोसँग गठबन्धन दोस्रो चरण हामीले गरे हौँ। पहिलो त हामी एउटै भएर लगेर आयौँ, दोस्रो चरण गरे हौँ। तर गर्दाखेरि पनि अब त्यो के भयो त भन्दा माओवादी, सिङ्गो माओवादी आन्दोलनलाई घाटा भयो, त्यो घाटै भयो। किनभने अहिले हेर्नु भने किर्तिपुरमा हामीले काहीँ न काहीँ एलायन्स त गर्न खोज्यौँ होइन, होला प्लस त भएको छ, फेरि त्यो सबै सहभागी दलहरू साथीहरूलाई धन्यवाद दिनुपर्छ, हो कि होइन?
हो,
तर अन्त काङ्ग्रेस एमालेको एलायन्सका विरुद्ध तपाईँ हामीले जितेर आइरहेछौँ, हो कि होइन? जहाँ हामी अलिक बढी एलायन्स भनेर बढी ध्यान दियौँ त्यहाँ हारियो नि, होइन, हारियो नि होइन।
क्षेत्र नम्बर 3 मै आउन टिआर सर।
त्यो हुँदाखेरि यसबाट हामीले के बुझाउन मैले खोजेँ भने अब हामीले शिक्षा धेरै पायौँ।
म एकदम क्षेत्र नम्बर 3 कै कुरा गर्छु पख्नु है।
हामी क्षेत्र नम्बर 3 मा आगामी दिनहरूमा चाहे हाम्रो एउटा मात्रै भोट किन नरहोस् क्या, स्वयं आफ्नो मात्रै, तर हामी एक्लो उम्मेदवार दिन्छौँ, एक्लो, कोही हाम्रो गठबन्धन हुँदैन, जाँदैन, त्यो गठबन्धनै हुन्न।
नहोस्। उम्मेदवार स्वयंको। ओके, भनेपछि यो विषयतिर त जानै परेन होइन त?
अब जीवनभर नेकपा माओवादी केन्द्रले गठबन्धन गर्दैन, गर्यो भने फेरि गर्दैन भन्दाखेरि समग्रमा गर्दैन होइन, फेरि जस्तै भनौँ अहिले फेरि नयाँ मुभमेन्ट पनि चलेको छ, नयाँ मुभमेन्ट चलेको छ, त्यहाँ पनि यसो हेर्दाखेरि आशा लाग्दा यङहरू जन्मिएका छन्, ती यङहरूसँग बरु काहीँ तालमेल मिलाउनु पर्यो भने मिल्न सक्छ, तर काङ्ग्रेस एमालेसँग गएर फर्किएर चाहिँ एलायन्स हुँदैन।
गठबन्धन हुँदैन छ, चलिसक्यो। म त्यसमा जोडेँ है त, मलाई let me ask है।
हस् भन्नु।
तपाईँले प्रदेश कमा छिरिङ दोर्जे लामालाई सहयोग गर्नुभयो, नो डाउट।
हो हो हो
प्रदेश खमा महेश्वर हुँदाहुँदै तपाईँहरूले विमललाई सहयोग गर्नुभयो। हामीहरू पनि केही केही उसमा वार्तामा अलिअलि गफ पनि भएको थियो। तपाईँहरू जम्मा यहाँनिर हामीले 13 पञ्चे 65, 66, 67, दुईवटा प्रदेश 69 र सङ्घीय 170मा तपाईँहरूको बिउ पनि छैन आजको दिनमा, आजको तारिकमा, राइट? अब मैले यहाँ प्रश्न के उठाएँ भने तपाईँलाई बिउ नभएको पार्टीलाई भोलिको दिनमा के गरी सामाजिक इन्जिनियर भन्छ नि, समाज जोड्ने, विभेदरहित बनाउने, तपाईँलाई पनि सम्बोधन गर्ने त्यस्ता व्यक्तिहरू, जस्तै अघि तपाईँले बालेन भन्नुभयो भने बालेन जस्ता यो क्षेत्रमा कोही आए सबै समाजमा एकदमै चिरेर लानुभयो भने तपाईँहरूले त्यस्तो व्यक्तिहरूलाई चाहिँ सहकार्य गर्ने भन्नु खोजा हो?
होइन, हाम्रो यस्तो हो, सिधै तपाईँले सिधा के भन्नुभयो भने पहिलो त नेकपा माओवादी केन्द्रबाटै हिजोदेखि निरन्तर दुःख गर्नुभएका इमान्दार साथीलाई अगाडि सार्ने हो, चाहे एक भोट आओस्, होइन?
ल सिधा भन्नु न, सिधा। ओके ओके, अह
होइन भने हाम्रो मतलब यो होइन कि यहाँ मान्छेले यसो मिडियामा सुनिन्छ, पुराना दल नयाँ दल सुनिन्छ, फलानु चाहिँ स्वतन्त्र उठोस् जितो के गर्छ र भन्ने सुनिन्छ, बुझ्नुभयो नि?
अह अह
यो गणतन्त्र भनेको यस्तो व्यवस्था हामीले ल्याउन खोजे हो, परिकल्पना यो हो।
अह
तर हिजोका साथीहरूको बुझाइ फरक छ। यहाँ चाहिँ कम्तीमा दलभित्र र बाहिरबाट, दलभित्रका पनि गलतका विरुद्ध विद्रोह हुनुपर्छ, त्यही सिद्ध्याउनुपर्छ, त्यो गलतलाई किन राखिरहनु पर्यो? र समाजभित्र भएका पनि सचेत यङहरू आउनुपर्छ क्या पोलिटिक्समा, अटोमेटिक आउनुपर्छ नि त। देश त हामी सबैको हो नि, यहाँ माओवादीको मात्रै देश हो र, काङ्ग्रेसको मात्रै हो र, एमालेको मात्रै हो र? होइन नि। अहिले पछिल्लो चरण जन्मिया रासोपाको मात्रै देश हो र? होइन नि। सबै भित्रका राम्राहरूले देश चलाउने हो नि त। राम्रो चाहिँ हाम्रो भयो, अब हाम्रो पार्टीको चाहिँ हाम्रो हुन्छ त भन्दा समग्रले हुँदैन भन्ने सोच्नु पऱ्यो क्या। त्यो नराम्रो छ भने त हाम्रो भएन त, होइन?
ओके,
नराम्रो छ भने हाम्रो भएन। त्यो हुँदाखेरि हामीले कुनै पनि त्यस्तो यङ आयो जहाँ हामीले हाम्रो चाहिँ हामीले सोच अनुरूपको कुनै यङ आयो भने त ए लो अगाडि बढ्नुहोस् तपाईँ भन्नलाई के गाह्रो छ? गाह्रो छैन नि, होइन?
ओके, धेरै राम्रो कुरा गर्नुभयो। मलाई अझ यसमा तपाईँलाई अझ तपाईँबाट मैले प्रकाश पार मलाई एकदम अलि चाहन्छु तपाईँको व्याख्या। के भनिन्छ भने अबको समय 84मा या त्योभन्दा अगाडि, अब नेभर नो, नेपाल अलिकति अहिले लिक्विडेट राजनीति छ है, त्यो बेलामा तपाईँको अहिले के भनाइ छ भने हामीले एउटा रिसर्च टिमले के रिसर्च गरिरहेछ भने अबको निर्वाचन भनेको 60% चाहिँ नि व्यक्तित्व प्रभावमा पर्छ, उसको शैक्षिक योग्यता, उसको दक्षता, उसको बुझाउने, यो चिजहरू गर्ने र समाजलाई जोड्ने, समाजले मानेका व्यक्ति र जनप्रिय लोकप्रिय बन्ने र त्यस्ता, र 40% मात्र पार्टीका ट्यागबाट भोट आउँछ भन्ने एउटा आकलन आइरहेछ, हामीले सर्वे गराएछ। अब यसलाई हाइपोथेटिकलै मान्नुहोस्। तपाईँ एउटा टिआर नेपाल, मैले तपाईँलाई यसरी बुझाएको छु है, तपाईँ अलिकति त्यो बहुआयामिक व्यक्तित्व हो है, त्यसमा अब त्यस्ता खालको व्यक्ति आयो भने चाहिँ नि तपाईँ त्यतिखेर चाहिँ अलायन्स गर्न तपाईँ एउटा क्षेत्रीय संयोजक हैसियतले अग्री गर्नुहुन्छ, मुन्टो हल्लाउनुहुन्छ कि हल्लाउनु हुँदैन, के छ?
नै, मैले अघि नै पनि यो विषय प्रश्न पारेँ। पहिलो प्रायोरिटी त हामी एक्लै लड्ने हौँ, मैले प्रश्न पारेँ।
Okay okay
दोस्रोमा मैले भने के भने यहाँ चाहिँ हिजो दबिए दबाइएका क्या ती यङहरू छन् क्या, क्षमतावान छन् क्या, क्यापेबल छन्, तिनी कोही आएर तिनबाट यहाँका जनताको भविष्य देखिन्छ।
okay okay
अन्त हामी त तिनलाई त फुलमाला लाएर बोकेर हिँडाइहाल्छौँ त, हामीलाई त त्यो समस्या होइन, बुझ्नुभयो नि।
okay हजुर।
तर हिजोको मानसिकता भएकोलाई त हामी सहयोग गर्न सक्दैनौँ, किन दुःख पाइयो नि त। अहिले हामीले क्षेत्रमा हेर्नु भने ल 63देखि आजसम्म क्षेत्रमा जित्नुभएका दुईटा दलले छ, प्रदेश क्षेत्रमा दुईटै दलले जित्नु भएको छ, पालिका दुईटै दलले जित्नु भएको छ।
छ छ
परिणाम के आएछ त? ल मलाई एउटा बताउनु पर्यो क्या परिणाम के आएछ, होइन? जस्तै हिजो म कुनै समय मेयरको प्रत्याशी नै हो, मैले मसँगै प्रतिस्पर्धा गर्ने सन्तोष दाईसँग पनि बहस गरेको थिएँ, छलफल गरेको थिएँ, होइन?
हजुर ओके
परिणाम आयो चाहिँ के त? जब हामी हिजोको सोचले अहिलेको सङ्घीय गणतन्त्रको कार्यभार पुरा गर्ने यो भनेर सोच्छौँ र काम त्यही कार्यशैली अन्तर्गत गर्छौँ भने काम परिणाम आउँदैन, किन जनता त जहाँको त्यहीँ छ, जनताको अवस्था त जिउका त्यौँ छ। भन्दा परिणाम नआउनेलाई किन फेरि निर्वाचित गर्ने भन्ने प्रश्न न हो। यो प्रश्न त आउनु पर्यो नि त, समस्या त हल हुनु पर्यो नि त। तपाईँ हामीले अहिले पनि यो क्षेत्रमा चाहँदाखेरि यस्तो क्षेत्र छ हाम्रो, हेर्नुहोस् दुईवटा नगरपालिका छ, हेर्नुहोस् तिनवटा छ महानगरसहित, तिनवटा नगरपालिकामा यति युवालाई रोजगार दिन सक्ने सम्भाव्यता बोकेको ठाउँ छ नि हाम्रो।
ओके।
यति योजना बनाउन नसक्ने प्रतिनिधिलाई मैले त अनुरोध गर्छु जनतालाई, आगामी दिनमा सचेत हुनुहोस्,
पाउनु टिआर सर, तपाईँले एकदम
आगामी दिनमा सचेत हुनुहोस्। मैबाट क्षमता छैन देखिन्न भने किन मलाई मतदान गर्नु पर्यो?
पाउन टिआर सर एकदम राम्रो कुरा ल्याउनु भयो, मलाई मजा लाग्यो। मलाई क्वेसन सोध्न दिनुहोस् है त। तपाईँले यो हाम्रो क्षेत्र नम्बर 3 मा चाहिँ नि यहाँ एउटा के आइरहेको छ भने गोकर्णेश्वर नगरपालिकाको कुरा गरौँ है त। 74मा जो निर्वाचित हुनुभयो सन्तोष चालिसेले, उहाँले 753 पालिका मध्येको नम्बर 1 पालिका भनेर उहाँले भाष्य निर्माण गर्नुभयो। नहाँस्नुहोस्, यो कुरा तपाईँ हामीले सुनिरहेछ है। त्यही मान्छेलाई तपाईँले चाहिँ सङ्घीय संसदमा जिताउनु भएको, हाँस्न मिल्दैन तपाईँले, हेर्नुहोस् है। दोस्रो तपाईँले के छ भन्दा अहिले दीपक रिसालले पनि अस्ति स्वास्थ्यमा नम्बर 1 जुन अहिलेको मौजुदा के त मेयरले भने, उता हाम्रो कार्की उपेन्द्र कार्कीजी पनि त्यही ढिन्डोरा पिटिरहनु भएको अवस्थामा तपाईँ यहाँ केही पनि भएन भनेर एउटा माओवादी नेकपा माओवादीको संयोजकले भनिरहनु भएको छ, पहिलाको सहयोगी दल भनौँ अहिलेलाई होइन।
अहिले पनि सहयोगी नै छ नि दल त
अलिकति भनिदिनुहोस् त, कहाँ के कसरी यो तपाईँ र उसको भाष्य मिल्यो त यहाँ?
भएन भएन। यो कस्तो भने सतै हो, सुन्नु न, यस्तो हो, हिजोदेखि परिणाम के आयो भन्ने विषयमा म बहस गरेको छु। तपाईँले यतातिर क्वेसन गर्दै गर्दा हिजो मैले मिडियामा होला शान्ति उपमेयर हुनुहुन्थ्यो होइन, सन्तोष मेयर हुनुहुन्थ्यो, उहाँहरूसँग र म त्यति बेला त अब प्रतिपक्ष भएँ, हारेपछि प्रतिपक्ष हुने सिस्टम छ, दुइटैको चाहिँ सँगै राखेर बहस गराएका मिडिया पनि हेर्नु होला।
ओके हो ओके भइगयो नि। स्थानीय सरकारको प्रतिपक्ष तपाईँ।
मैले त्यति बेला मेयर साहबलाई 10 अर्ब रुपियाँको हिसाबमा आएको थिएँ, कति हेक्का छ तपाईँहरूलाई थाहा छैन है, होइन, राखेको थिएँ।
ओके छ, म त्यो आउँछु।
किनभने उप मेयरले कति कहाँ कहाँ के के गर्नुभएको थियो त्यो विषय पनि सर्लक्क राखेको थियो। हाम्रो भनेको कम्तीमा यी गलत चिज हुन्, यहाँबाट शिक्षा लिनुहोस् भन्ने हो, फेरि उहाँहरूलाई हाम्रो बदनाम गर्ने उद्देश्य पनि होइन, मात्र खराब चिजमा नजाऊँ है, हामी सही सही जाऊँ भन्ने उद्देश्यले चाहिँ हामीले बहस गरिन्छ। त्यो हुँदाखेरि हिजै त्यो विषयहरूलाई त खण्डन गरिसकिएको छ क्या, त्यसको पटक पटक जवाब छैन, त्यसको पटक पटक जवाब सवाल जवाब उहाँ नै हुनुहुन्न, अर्को आइसक्नु भयो होइन।
वैचारिक विश्लेषण त गर्छौँ नि हामी।
त्यो हुँदाखेरि छैन। जति पहल कदम लिनुहुन्थ्यो यहीँ अहिले माननीय तपाईँहरूले बोला भन्ने मैले अहिले बाहिर भेटेको थिएँ, माननीय अस्ति रामेश्वर राईले पनि भन्नुहुन्थ्यो मैले त समग्र गरेँ नि भन्नुहुन्थ्यो, तपाईँले गागलमा त अहिले पछिल्लो चरण केही गर्न खोज्नु भएको छ, त्यो बाहेक त बेकारका गफ नगर्नुहोस् भन्नु पऱ्यो होइन। किनभने अब सबै त थाहा छ त, किन त्यो ढाँट्नु पऱ्यो त क्या, पब्लिकलाई ढाँट्नु पर्दैन नि, ढाँट्नुपर्छ।
तर यहाँनिर अब लास्ट है, मैले एउटा जोडिहालेँ टिआर सर, अलिकति समय कम भएको भएर तपाईँबाटै बकाउन चाहन्छु म।
त्यो हुँदा
जोरपाटीदेखि सुन्दरी जल हाम्रो सन्तोष चालिसेज्यूले मैले बनाएँ भनेर धेरै ठाउँमा भन्नुभयो है। नगरपालिकाको भवन तपाईँले कहाँ देख्नुभएको छ? मैले त देखाएको छैन है। तेस्रो उहाँले गरेको उहाँका पूर्वाधार र यो विकासका कुराहरूमा तेस्रो जोरपाटीमा पुल चाहिँ नि एमाले गर्न राख्न नदिएको, तर नत्र हामीले सर्वे टिओआर डिपिआर सबै गरिसकेको छ।
यति चाहिँ भनिदिएर लास्टमा हामी अलिकति अनि जाउँ न।
यति गरौँ न, यति गरौँ क्या। जोरपाटी सुन्दरी जल राज्यले हिजोको बाटोलाई भग्नावशेष भएको थियो, हिजोको बाटोलाई माथिबाट कालो लेप दिएको छ, यति हो नि जोरपाटी सुन्दरी जल।
ओके, अलकत्रा लगाइदिए।
यहाँभन्दा अलकत्रा लेप दियो, अलकत्रा त्यहाँ 1 इन्च पनि कति छ, हाफ इन्च 2 सेन्टी छ, छैन होला सम्भवतः, होइन, मैले देख्दिनँ।
छैन, खन्दाखेरि देखिँदैन।
त्यो हुँदाखेरि गऱ्यो, त्यो प्लान कस्तो हो थाहा छैन। पुल हामीले दयनीय उहिले हिजो राणाका पालाको देखेकै छौँ होइन, पहिलो नम्बर।
ओके,
र सबैभन्दा मिस्टेक कहाँ भयो भने गोकर्ण जोरपाटी सुन्दरी जलको सडकमा अहिलेसम्म ती सडकवासीलाई के भनियो, सडकका दायाँ बायाँ घर हुनेलाई भने तपाईँलाई 11 मिटर सडक बाहेक अरू त हामी बनाउँदैनौँ भनियो, 14 मिटर हो क्या अरे होइन, 14 मिटर भनियो है।
हजुर, हो,
14 मिटरमा त्यसो भए 7 मिटरमा घर बनाउनु उहाँहरूले किन नदिनु भएको? घर बनाउनु दिनुपर्छ पर्दैन 14 मिटर हो भने त।
पर्छ।
उहाँहरू रहेछ त राष्ट्रको प्रमुख, राष्ट्रपति उहीँ रहेछ र प्रधानमन्त्री उहीँ रहेछ, मेयर उहीँ रहेछ, मान्य उहीँ रहेछ, निर्णय गर्नुभएको छ।
ओके,
7 मिटरमा घर बनाउनु दिनुहोस् न त।
ओके,
यदि घर बनाउन दिन सकिन्न भने उहाँहरूलाई क्षतिपूर्ति मुआवजा दिनुपर्छ पर्दैन, त्यो लेगत राख्नु पर्दैन। एउटा निर्वाचित प्रतिनिधिले जे पनि बोल्न पाइन्छ। मैले त्यति बेला के भने केही साथी त अलिकति रिसाउनु पनि भयो। मैले त्यति बेला भने के भने कम्तीमा अलिकति मन्त्रालय पनि अलिकति नजिक थियो भावनात्मक रूपमा, त्यो तपाईँहरूलाई पनि थाहा छ।
ओके,
त्यहाँ अलिकति 3500 स्क्वायर फिटको आधारमा दिन सक्यो भने यो 22 मिटर कार्यान्वयन गर्न सकिन्छ। भोलिको युगलाई पनि चाहिने आवश्यक हो त्यो, र जनता पनि सधैँलाई चाहिँ यो झन्झटोबाट मुक्त गर्ने पनि हो भनेर पहल गरेर करिब करिब 3500सम्म चाहिँ जाने एक्सर्साइज भएको
ओके, ओके, हजुर हजुर,
थियो त्यो बेला। अनि त्यो राखौँ न त एउटा भेलामा सार्वजनिक गरौँ भनेर राख्दाखेरि त्यही केही साथीहरूले हुटिङ गरिदिनु भयो। मैले म किन बोल्ने त बेकारमा, म मेरो जीवनका लागि लडिया छैन, मेरो जीवनका लागि लडिया छ भने मलाई 3 नम्बर क्षेत्रका मान्छेले भन्नु पऱ्यो, तैँले आफ्नो लाभ यहाँ लिस् नि त भन्नु पऱ्यो, होइन लाभ होइन भने त म समग्र समाजको जनताको दाजुभाइ दिदीबहिनीको भनेर लड्छु भनेर मैमाथि औँला ठडिन्छ, म किन टाउको दुखाएर बस्नु पऱ्यो होइन।
व्यक्तिगत लाभ, ठिक छ,
त्यो हुँदाखेरि जनतामाथि अन्याय भयो, यो सडकले जनतामाथि अन्याय गरेको छ। हेर्नुहोस्, पब्लिक लाखौँ पब्लिकलाई अन्याय गरेको छ। र विकास त्यसरी हुँदैन सुन्दरजी, विकास त्यसरी डाक्टर साहबले यति बुझ्नुपर्छ, विकास त्यसरी हुँदै हुँदैन।
हजुर,
तपाईँको साँखु आज किन साँखु भयो? साँखुमा किन उच्च स्तरका अड्डा अदालतहरू पुगे, सरकारी निकायहरू? साँखुको निकास छ, चौतर्फी निकास छ। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने जोरपाटी टु गोसाइकुण्ड सडक मार्ग सञ्चालन गर्छौँ भनेका थियौँ हामीले। के हामीले
यता बुढा नीलकण्ठ जोड्ने पनि कुरा भएको थियो।
बुढा नीलकण्ठ जोड्ने हामीले भन्यौँ, उहाँ जोड्ने भन्यौँ, के हामीले त्यो हाम्रा लागि भनेको थियो र? थिएन नि त। आज त व्यापारिक हब हुन्थ्यो होला नि त। हिजोदेखि हेर्नु हो भने इतिहास यहाँ के इतिहास, साथीहरू भन्नुहुन्छ हामी यहाँ ए पुरानो युग भन्नुहुन्छ, के को युग, युग के को? हिजोदेखि तपाईँ सुवा मान्छे चाहिँ तपाईँ चाहिँ काभ्रेको दोलखाको हेर्नुहुन्छ भने गोसाइकुण्ड हिँडेर जाने बाटो हो यो सुन्दरजलको बाटो गोसाइकुण्ड, त्यसको ऐतिहासिक तथ्य छ।
हजुर,
त्यो तथ्यका आधारमा हामीले बोल्ने हो नि त, होइन? तथ्यले जे बताउँछ त्यो बोल्ने हो नि। आज हेर्नु हो भने हामी लाख कोसिस गरिराखेका छौँ, तपाईँ हामी सबै लागेका छौँ। फेरि त्यहाँ काङ्ग्रेसको साथी पनि लाग्नुभएछ, एमालेको पनि लाग्नुभएछ, लागेकोलाई फेरि हामी फेरि सम्मान गर्छौँ, लाग्नुभएछ। त्यही राष्ट्रिय निकुञ्जमा चाहिँ मान्छेले माथिल्लो गाउँको मान्छेले तल्लो गाउँमा आउँदा पैसा तिर्नुपर्छ, हामी लागिराखेका छौँ, त्यति हटाउन सक्ने हाम्रो लेगत छैन, हो कि होइन?
ओके,
अनि हामीले ठुला कुरा प्रतिनिधि मान्य भनेर हिँड्न लाज हुन्न भने अब त लाज हुन्छ क्या, हामी नभएकाले त लाज भइसक्यो।
ठिक छ।
भन्दाखेरि यो समस्या छ, यो समस्याबाट हामी मानसिक रूपमा मुक्त हुनुपर्छ। यो हाम्रो मानसिक समस्या हो, यो मुक्त हुनु पर्यो नि, मुक्त भौँ न। ल आजसम्म भन्नुहोस् त, निर्वाचित साथीहरूले आफ्नै पार्टीको मात्रै विकास समितिको कमिटी बनाएर आफ्नै पार्टीको ठेकदार पठाएर विकास किन गर्नुहुन्छ? किन गर्नुहुन्छ क्या?
किन त्यही शर्तमा भोट पाएछ नि त सर।
होइन, त्यहाँबाट कमिसन खान त होला नि।
लिगल कमिसनको कुरा छ, भोटको कुरा छ।
कमिसन नखाए त सुन्दरलाई दिए भयो अथवा रामकृष्णलाई दियो भयो, श्यामकृष्णलाई दिए भयो, तपाईँ यो टोलको तपाईँ गर्नुहोस् है भने भयो नि त। माओवादीले त त्यो ल्यागत राख्छ त। म आफै स्वयंले पनि कति ठाउँ गएर बजेट भन्ने, तपाईँले भन्ने ठाउँमा सुन्ने मान्छे छन्, हामीले भन्ने ठाउँमा सुन्ने छन्।
ठिक छ।
ल टिआर नेपालले एकजनामा आफ्नो पार्टीको मान्छे समितिमा सिफारिस गरेर राख भनेर ल्याउँदा एकजना ठेकदार पठाएर ल्यायो भनौँ त होला नि त, 2-4 करोड त पैसा हालिदिएको छ त यही क्षेत्रभित्र, होइन? भन्दाखेरि के नियतले उहाँहरू गर्नुहुन्छ भन्दा त यो देश त डुबाउने नै रहेछ, आखिर भ्रष्टै भ्रष्टको अखडा बनाउने त ठाउँ त रहेछ। त्यो हुँदा कसैले पनि यो नगर्नुहोस्।
मेरो अनुरोध हो, निर्वाचित साथीको कुनै पनि निर्वाचित साथीहरूका पार्टीका मान्छे कुनै पनि समितिमा छन् भने अवश्य समाजले बहिष्कार गर्नुपर्छ, किन भ्रष्टाचार त्यहाँबाट नियन्त्रण गर्ने हो नि।
ठिक छ, ओके टिआर सर, अब हामी समयको अन्तिममा छौँ है। एकदमै खुसी लाग्यो तपाईँलाई, एकदम यो छोटो समय भयो जस्तो लाग्छ, किनभने तपाईँ यो क्षेत्रको सबै बारेमा जानकार हुनुहुन्छ, किनभने तपाईँ पछिल्लो चरणदेखि अहिलेसम्म एकदम निरन्तर यो समाजमा चेतना आओस् भन्ने एउटा संवाहकको रूपमा हिँडिरहनु भएको छ। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिममा केही क्षेत्र नम्बर 3 लाई एकदम 2-3 सेन्टेन्स के भनिदिन चाहनुहुन्छ?
यहाँहरूलाई यो बौद्ध सञ्चार तपाईँ लगायत बौद्ध सञ्चारका सबै साथीहरू जसरी बोलाएर मलाई यो छोटो समय भए पनि केही विषयहरू राख्ने मौका दिनुभयो, तपाईँहरू सबैप्रति एकदम आभार व्यक्त गर्दछु।
फेरि पछि जोडिन्छौँ।
धन्यवाद छ सबै साथीहरूलाई, मिठो कफी खुवाउनु भयो, चिया खुवाउनु भयो होइन। मात्रै अब मैले भन्ने धेरै विषय पनि छैनन्। 3 नम्बर निर्वाचन क्षेत्रभित्रका सबै दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ होइन, अहिले कहाँ साडी बाँडियोमा छोडिदिनुहोस्, बुझ्नुभयो नि, अहिले कहाँ 2 लाख पठाइयो छोडिदिनुहोस् क्या।
बुझेँ, इसारा बुझेँ।
यसले समाज बन्दैन है। हाम्रा छोराछोरीको भविष्य बिग्रिएछ, हाम्रा नाति नतिनाको भविष्य बिग्रिएको छ। छोराछोरी र नाति नतिनाको भविष्य चाहिँ सपार्नका लागि कम्तीमा पनि त्यो भित्र हुन्छ नि त्यो भ्रष्ट, त्यो सङ्कीर्ण चिन्तनलाई चाहिँ भत्काउने साहस गर्नुहोस्। यो हाम्रो क्षेत्र नम्बर 3 यो दुईटा तिनवटा पालिका जोडिन्छ, असाध्यै सम्भावना बोकेको ठाउँ छ।
हजुर।
यसलाई बनाएर हाम्रा भाइ छोराछोरीको भविष्य बनाउन सकिन्छ भन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद टिआर सर। र हामी उहाँको आशयलाई पनि मान्दै, किनभने एउटा लाइसेन्स या ड्राइभिङ लाइसेन्स या ड्राइभिङ सिक्नको लागि तपाईँले केही रकम पाउनुभयो भने तपाईँ आफै पनि भ्रष्टहरूको एउटा चाहिँ योजनामा तपाईँ मुसिरहनु भएको छ। किनभने हामीले हाम्रो समुन्नत उन्नत समाज बनाउनलाई र हामीले तिरेको ट्याक्सलाई सही सदुपयोग गर्नलाई तपाईँ आफैबाट चाहिँ भ्रष्ट र सुशासन भ्रष्ट नभएर सुशासनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्दै आजलाई म फेरि यो एपिसोडबाट बिदा लिन्छु। तपाईँ सबैको जय होस्, क्षेत्र नम्बर 3 को जय होस्।